चक्लेट साथीहरू जति खाउँ। Welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु साथीहरू म हजुरहरूका सामु नयाँ भिडियोको साथमा। नयाँ भिडियोका साथमा हजुरहरूका सामु टुप्लुक्क आइपुगेको छु म बिहान बिहानै। सबैजनालाई गुड मर्निङ पनि भन्न चाहन्छु। आज चाहिँ म एकदमै ह्याप्पी छु साथीहरू, होइन? के छ साथीहरू हालखबर तपाईँहरूको? पक्कै पनि सन्चै हुनुहोला, आरामै हुनुहोला, कुशल हुनुहोला भन्ने लागिरहेको छ मलाई। हुनु नै पर्छ साथीहरू। म पनि एकदम कुशल छु, आरामै छु, एकदम स्वस्थ छु, मस्त छु साथीहरू, होइन? आज चाहिँ परदेशी घर छिर्ने बेला भइसकेको छ र क्या। मेरो नानी हुनुहुन्थ्यो नि एकजना, नन्ना बहिनी भन्थ्यो अनि मैले सधैँ नै नक्कले नानी एकजना रुने नानी हुनुहुन्थ्यो नि, तपाईँहरूले देखिराख्नु भएको थियो, मैले सधैँ सधैँ देखाइरहन्थेँ त्यो भिडियो चाहिँ। त्यो नानीको मम्मी चाहिँ विदेशबाट आउनुभएको छ, नानीहरू चाहिँ अस्ति लिन जानुभएको थियो, होइन? आज चाहिँ फर्किसक्नुभयो, हिजो नाइट चढेर आज आइसक्नुभयो। म उहाँहरूको कोठामा जाँदैछु साथीहरू। आज विदेशीसँग भेटघाट हुनेवाला छ। उहाँको मम्मी चाहिँ मेरो आन्टी हुनुहुन्छ, आन्टी नाता पर्ने हुनुहुन्छ। उहाँलाई लिन चाहिँ म जाँदैछु। लिन जान होइन कि साथीहरू, भेट्न जाँदैछु। भेट्न जानको लागि अब तरकारी सरकारी बोकेर जानु पर्यो नि त, होइन? उहाँहरू चाहिँ अब छोरीहरूको कोठामा बस्ने कोठामा आउनुभएको छ, रुममा, मतलब भाडा लिएर बसेको रुममा नानीहरू यतै पढ्नुहुन्छ, उहाँहरूको रुममा आउनुभएको छ। त्यही भएर उहाँहरूको कोठामा त अब तरकारी सरकारी केही पनि हुँदैन। त्यही भएर चाहिँ म तरकारी बोकेर जाँदैछु साथीहरू अब त्यहाँ है त। Let's go साथीहरू, विदेशी हेर्ने एक्साइटेड गाइज। साथीहरू म चाहिँ यो पसलबाट सधैँ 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 सधैँभरि नास्ता लग्ने पसल हो कि यो चाहिँ।
बत्ती बलेको छ।
यो तरकारी पसल चाहिँ हामीले चाहिँ अघि पछि त्यो नानीहरूलाई किनिदिने बेला पनि यहीँबाट लग्थ्यौँ।
भिडियो रेकर्ड गरे के तरकारी लग्न आएको।
हामी पहिला यता बस्थ्यौँ, त्यति बेला पनि यही पसलबाट एकदमै राम्रो क्या, सस्तो अनि होलसेल जस्तै मिलाउने क्या तरकारी पनि टक्क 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 दुई चार पैसा मिलायो भने त्यसै त हो नि साथीहरू, त्यस भएर त्यसरी लग्थ्यौँ क्या।
टमाटर लग्नु पर्यो। साग दामी रहेछ त। अब यो
विदेशी भेट्न जाने हो क्या तरकारी, त्यही भएर चाहिँ यस्तो तरकारी बोकेर जाँदैछु साथीहरू म। अरूले मासु लगेर जान्छन्, अरू फलफुल लगेर जान्छन्, म चाहिँ तरकारी बोकेर विदेशी भेट्न जाँदैछु गाइज। लो त लाग्यो अब यतातिर पुग्यो साथीहरू, पुग्यो है त। My God, कस्तो गाडाङ गुडुङ हो यस्तो।
भिडियो बनाइ नि
हाई गाइज, नमस्ते। पारा के पारा
पारा पारा बर्मी भयो क्या लास्टमा हेर्नु यहाँ मेसमारी काम हेर हेर्नु।
गर्मी छ आन्टी।
मलाई लाज लाग्यो फेरि अहिले नदेखाउ फेरि।
पशुपतिको प्रसाद गाइज।
हो त्यही भएर डोरा पो फेरि हाल्यो डोरा छिटो बाँध्ने क्या
ठिक म भिडियो रेडी भयो, ढिलो गर्दै अरे केही न एकछिन बाँध्नु।
अँ बराबर बना न, बराबर बन्ने कि
जय पशुपति माता। ए होइन, पशुपति बाबा नि के भन्छन् है, बाबा होला नि, के भन्छन् साथीहरू थाहा छैन।
अँ बाबाहरूलाई
फेरि पशुपति अहिलेसम्म गइ होइन।
ए प्रभु नयाँ नि उ लगाउन
प्रसाद त लागेको छु, मन्दिर भनेपछि त उयो हो फेरि।
प्रसाद
भयो भयो नानी, thank you thank you.
नानी लगाउनु त्यो त लगाइछ।
हजुर चक्लेट साथीहरू जति खाउँ।
माथि आउनु कतिसम्म गऱ्यो अनि त्यतिखेर पहिला भन्ने त थाहा त्यो थाहा छैन र बरु कोठा।
यो गर नि, यो चाहिँ आन्टीले ल्याइदिएको हो लुङ्गी मलाई। अनि त्यसपछि यिनी लेभेन्डर चाहिँ मेरो छोरीलाई रे विदेशबाट ल्याइदिनु भएको आन्टीले हिजो हुनुहुन्न कि आन्टीले ल्याइदिए। यिनी काँठा भई कति राम्रो काँठा छन् हेर्नु त, विदेशैबाट ल्याएका यिनी मेटलका काँठा सानो सबरेना। अनि यो चाहिँ मलाई हो, नङ पालिस ल्याइदिनु भएको।
अच्छा लेकिन एक घन्टा चक्लेट देऊ न त हामीलाई
त्यस्तो कुरा हुन्न त्यो
प्लिज
नो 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 नो। अनि चक्लेट कस्तो नर लाज मान्दै यहाँ भिडियो बनाएर लाज मान्दै।
प्लिज, एउटा चक्लेट प्लिज।
साथीहरू यो चक्लेट चाहिँ नि यो त साँचेर राख्ने त यार। हेर्नुहोस् त, यो यही हो हाम्रो आन्टीले ल्याइदिएको कोसेली। तर के गर्नु साथीहरू, खाइयो मजाले। अर्का त ल्याइदिए त राम्रै लाग्छ त नि, राम्रै लाग्छ त उनीहरूलाई दिने बेला कस्तो भयो कस्तो बिचरा, कति यति ल्याउन सामान ल्याउनलाई कति सङ्घर्ष गर्नु पर्यो होला, एक महिनाको तलब गयो होला। हामीलाई चाहिँ राम्रै लाग्छ साथीहरू, के गर्ने राखेले ओए ओए राखेले झोलामा यहाँ अब राखेले मैले लाई
झोला देख्नुभयो नि, यो कति लोभिन्छ एउटा चक्लेट देख्नु हुँदैन, कागजमा कुटेर पारिहालेँ।
किन दिउँ र त नि चक्लेट किन दिउँला र?
देख्नुभयो?
साथीहरू मैले चाहिँ आज छोटो अनि मिठो गुलियो गुलियो ओठ हुने खालको, मतलब चक्लेट भनेपछि गुलियो त अलरेडी हुन्छ साथीहरू, त्यही भएर छोटो छोटो मिठो मिठो भिडियो लिएर आएको छु। भिडियो सुरुदेखि अन्त्यसम्म नछुटाएर हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजलाई भने यहीँसम्मको छ मेरो भिडियो, अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै, बाई बाई, टेक केयर साथीहरू, फेरि भेटौँला है त।